चलचित्र उद्योग र नेपाली समाजका मूर्धन्य व्यक्तित्वहरू, समय अभावले गर्दाखेरि मैले व्यक्तिगत रूपमा सम्बोधन गर्न असमर्थ भएँ। कलाकार साथीहरू, उपस्थित महिला तथा सज्जनवृन्द, तपाईहरूको यो समारोहमा आइसकेपछि र भवन निर्माणको परिदृश्यले केही समय भावुक भइसकेपछि दुईटा कुरा अलि गम्भीर रूपले गर्ने इच्छा जागृत भएको थियो मलाई। त्यसलाई विशेष विश्लेषण गर्नका लागि हामीसँग समय अभाव हुन्छ। तसर्थ दुईटा कुरा तपाईहरूको स्मरणका लागि म यहाँ उल्लेख मात्र गर्न चाहन्छु। एउटा, राष्ट्रिय चलचित्र कलाकार हुनुको पछाडि जुन डिएनए वंशज महत्त्वलाई तपाईँले बोकेर आजको बिन्दुसम्म आइपुग्नु भएको छ, त्यसलाई घरिघरि स्मरण गर्ने गर्नुहोस्। नेपालका चलचित्र कलाकारहरू त्यस्तो वर्गका नागरिक हुनुहुन्छ जसले राष्ट्रिय चलचित्र उद्योग स्थापना गर्नका लागि पहिलो अग्रणी भूमिका निर्वाह गरेका थिए। जुन बेला चलचित्रका कलाकारहरूले राष्ट्रिय चलचित्र उद्योग स्थापना गर्नका लागि भूमिका निर्वाह गर्नुपर्छ भन्ने दायित्वलाई अगाडि सारे, त्यति बेला नेपालको चलचित्र क्षेत्रमा प्राविधिकहरू जम्मा 3 जना हुनुहुन्थ्यो, औँलामा गन्न सकिने। चलचित्र उद्योग नै थिएन, भर्खर प्रारम्भ भएको थियो सरकारी स्तरबाट। तसर्थ झन्डै झन्डै उद्योगभन्दा पनि जेठो र नेपालमा राष्ट्रिय चलचित्र उद्योगको संरक्षणका लागि जन्मिएको पहिलो संस्था हो चलचित्र कलाकार संघ। र राष्ट्रिय चलचित्र उद्योग स्थापना गर्नका लागि सलबलाएको पहिलो वर्ग हो नेपाली चलचित्रका कलाकारहरू। यो डिएनएलाई आत्मसात गर्नुहोस्। यो क्षेत्रप्रति कुन रूपले म प्रतिबद्ध रहनुपर्छ भन्ने अवधारणा तपाईँको आत्माबाट त्यही गुन्जयमान हुनेछ। यो एउटा मेरो आग्रह। दोस्रो, राष्ट्रिय चलचित्रका, नेपाली चलचित्रका कलाकारहरू समाजमा आफ्नो गरिमामय उपस्थिति जनाउन यसकारण सक्षम भएका हुन् कि त्यसको पछाडि एउटा असाध्य बलियो त्रिकोणात्मक सम्बन्धले काम गरेको थियो। त्यो त्रिकोणात्मक सम्बन्ध भनेको कलाकार, कलाकार सङ्घ र नेपाली समाज। नेपाली समाज, कलाकार र कलाकार सङ्घका बीचमा जति प्रगाढ त्रिकोणात्मक सम्बन्ध कायम रहन सक्छ, त्यति प्रभावकारी ढङ्गबाट कलाकार र कलाकार सङ्घ दुवै अगाडि बढ्न सक्दछन्। पछिल्ला केही वर्षहरूमा आएर यो त्रिकोणात्मक सम्बन्ध अलिअलि परपर भएर गएको हो कि भन्ने आभास देखिन थालेको छ। कलाकार र कलाकार सङ्घको बीचमा, कलाकार सङ्घ र समाजको बीचमा, समाज र नेपाली चलचित्र कलाकारहरूको बीचमा। यदि हामीले कुनै पनि एउटा कुरालाई असाध्य प्राथमिकतापूर्वक अध्ययन गर्नुपर्ने समय आइपुगेको छ भन्ठान्छौँ भने त्यो समय अहिलेको समय हो कि यो त्रिकोणात्मक सम्बन्धलाई यथासक्दो ढङ्गबाट अगाडि बढाउन हामीले किन सकेनौँ, अथवा किन केहीले मात्र सके, सबैले किन सकेनन्? यो गम्भीर अध्ययनको विषय हाम्रो अगाडि प्रस्तुत भएको छ। यसको अध्ययन र अघि मैले कलाकारको डिएनए का बारेमा गरेको चिन्तन, यो अध्ययन र चिन्तनका बारेमा जबसम्म तपाईँ सचेत रहन सक्नुहुन्छ, तपाईको प्रतिष्ठा, तपाईको निष्ठा र तपाईको राष्ट्रप्रतिको कर्तव्य त्यही रूपले अगाडि बढ्दै जानेछ। यसर्थ यिनै प्रसङ्गहरूलाई जुन ढङ्गबाट योभन्दा अगाडिको कार्यकारी समितिले अगाडि बढाउन सक्यो, त्यसका लागि रविन्द्र खड्काजी लगायत उहाँका टिममा संलग्न सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र अब आज भरे साँझसम्म नवनिर्वाचित हुने अर्को नयाँ टिमलाई हार्दिक शुभकामना अभिव्यक्त गर्न चाहन्छौँ। साधारण सभा एउटा नियमित प्रक्रिया हो। यसमा हुने गरेका चुनावहरू साधारण प्रक्रिया हुन्। घर हेर्ने जिम्मा कुन टिमलाई केही वर्षका लागि सुम्पने भनेर हामी सबै एक थलोमा बसेर गर्ने निर्णयहरू हुन्। तसर्थ तत्पश्चात यो पुनः एक ढिक्काको आकारमा रूपान्तरित हुन जरुरी छ। त्यो हुनुपर्छ भन्ने भावना र चेत तपाईहरूको मन मस्तिष्कमा बास गर्न सकोस्, त्यसका लागि पनि हार्दिक शुभकामना अभिव्यक्त गर्न चाहन्छु। पुनः एकचोटि तपाईहरू सबैलाई 19औं महाधिवेशनको हार्दिक शुभकामना अभिव्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।